नमस्कार, स्वागत छ दर्शकहरू कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। पञ्चायतपछि सरकारले करिब 25 वर्षपछि नेपालको सुरक्षा नीति तयार पारेको छ। खास गरी यो सुरक्षा नीति कस्तो छ र नेपालका सुरक्षा चुनौतीहरू के छन्, यस विषयमा कुरा गर्न आज हामीसँग कार्यक्रम 6 प्रश्नमा सुरक्षा मामिलाका जानकार गेजा शर्मा वाग्ले हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
तपाईँ भन्नुहुन्छ कि अब राष्ट्रियताको परिभाषा नै बदल्नुपर्छ सुरक्षाकामा, किनभने प्रचलित राष्ट्रियताको परिभाषा र परिधिभित्र मधेस, जनजाति, सीमान्तकृत तथा अल्पसंख्यका समुदायले प्रश्न उठाएका छन्।
विगत केही समयदेखि नेपालको राष्ट्रियताको बारेमा चाहिँ बहस भइरहेको छ र खास गरी मैले हिजोको कान्तिपुरको आर्टिकलमा उल्लेख गरे जस्तै मधेसी, जनजाति, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायले चाहिँ नेपालको राष्ट्रियताको परिभाषा चाहिँ अलिक सङ्कीर्ण भयो। त्यस कारणले यसलाई चाहिँ अलिकति नयाँ संविधानको दायरामा अलिकति सबैका लागि स्वीकार्य हुने खालको नयाँ परिभाषा गर्नुपर्छ भन्ने आवाज एकातिर उठेको छ। अर्कोतिर चाहिँ अन्तर्राष्ट्रिय अध्ययन र अभ्यासका दृष्टिकोणले पनि जुन हाम्रो राष्ट्रियताको परिभाषा, खास गरी मानव सुरक्षाको दायरामा चाहिँ राष्ट्रियताको परिभाषा र राष्ट्रिय सुरक्षाको परिभाषालाई चाहिँ पुनर्परिभाषित गरिनुपर्ने हुन्छ भन्ने बहसको सन्दर्भमा मैले त्यो कुरा उल्लेख गरेको हो।
लिखित रूपमा राष्ट्रिय सुरक्षा नीति नै तयार नभएको देशमा 25 वर्षपछि सुरक्षा परिषदले यो काम गर्यो, कस्तो लाग्यो तपाईँ?
यो सकारात्मक पहल हो। हामीसँग राष्ट्रिय सुरक्षा नीति थिएन, त्यस कारणले यो राष्ट्रिय सुरक्षा नीति बनाउने जुन सरकारको पहल छ त्यो चाहिँ सकारात्मक छ। तर राष्ट्रिय सुरक्षा नीति जस्तो अत्यन्त गहन र दीर्घकालीन महत्त्वको दस्तावेज तयार गर्ने क्रममा सरकारले चाहिँ प्रमुख राजनीतिक दलहरू लगायत सरकारवाला विज्ञ विशेषज्ञहरूसँग पनि परामर्श गरेर, इभन कतिपय सन्दर्भमा जनतासँग पनि परामर्श गरेर यसको चाहिँ नीति तयार गर्नुपर्ने थियो। तर त्यो पक्षमा चाहिँ सरकारले अलिकति हतारमा गरे जस्तो पनि देखिन्छ र कतिपय समय र सन्दर्भमा चाहिँ यो चाहिँ अलिकति भूमिगत रूपमा ड्राफ्ट गरेर त्यो छापामार शैलीमा जारी गर्ने जस्तो पनि देखिन्छ। त्यस कारणले यो उद्देश्य ठिक छ, तर यसमा कतिपय सन्दर्भहरू पनि अहिले आवश्यक पनि थियो। किन भन्दा नयाँ संविधान जारी भयो, नयाँ संविधान जारी भएको सन्दर्भमा नयाँ संविधानको भावना अनुरूप राष्ट्रिय सुरक्षा नीतिलाई बनाउनु पर्ने थियो, त्यो सन्दर्भ पनि ठिक छ। भर्खरै चाहिँ नयाँ संविधान जारी भएपछि हामीले चाहिँ नाकाबन्दीसम्मको समस्या बेहोर्नु पर्यो। नाकाबन्दी र पेट्रोलियम पदार्थको अभावको कारणले गर्दा करिब करिब मानवीय सङ्कट नै सिर्जना हुने अवस्था पनि सिर्जना भएको थियो नेपालमा। त्यस कारणले यी आन्तरिक र बाह्य दुवै सुरक्षा चुनौतीहरू बढेको सन्दर्भमा राष्ट्रिय सुरक्षा नीति ड्राफ्ट गर्ने र त्यो राष्ट्रिय सुरक्षा नीति ड्राफ्टको आधारमा सुरक्षा निकायले देशको प्रतिरक्षा र जनताको सुरक्षाका लागि गर्ने पहल चाहिँ सकारात्मक हो, तर प्रक्रियागत रूपमा चाहिँ सरकारको चाहिँ त्रुटि देखिन्छ।
बन्द कोठामा गरियो भन्ने तपाईँको भनाइ
होइन, ड्राफ्ट त बन्द कोठामा नै गरिन्छ होइन, ड्राफ्ट गर्ने क्रममा त स्वाभाविक रूपमा बन्द कोठामा नै गर्ने हो होइन।
अथवा विपक्षीलाई पनि राख्नुपर्छ भन्ने
त्यसमा प्रतिपक्षी लगायत सबै राजनीतिक शक्तिहरूसँग परामर्श गर्नुपर्ने हुन्छ एक। दोस्रो चाहिँ यो सम्बन्ध यो विषयका विज्ञ विशेषज्ञहरूसँग पनि सरकारले परामर्श गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ के भन्दा यो देशको प्रतिरक्षा र जनताको सुरक्षासँग सम्बन्धित दीर्घकालीन महत्त्वको दस्तावेज भएको कारणले गर्दा कतिपय समय र सन्दर्भमा इभन जनतासँग पनि परामर्श गर्नुपर्ने हुन्छ, अथवा एउटा सार्वजनिक रूपमा बहस भयो भने त त्यसको बारेमा चाहिँ सुझाव त आउँथ्यो नि त। त्यस कारणले
तपाईँले भने ठिक छ। अर्को पाटो के हो कि सार्वजनिक बहसमा सुरक्षा नीति ल्याउने कि नल्याउने भन्ने प्रश्न पनि त हो।
सुरक्षा नीति भनेको गोप्य हुँदैन। हामीले अहिले गुगलमा गएर हेऱ्यौँ भने पनि अमेरिकाको सुरक्षा नीति पनि तपाईँ हेर्न सक्नुहुन्छ, पब्लिक डोमेनमा छ। बेलायतको सुरक्षा नीति पनि पब्लिक डोमेनमा छ, इन्डियाको सुरक्षा नीति पनि पब्लिक डोमेनमा छ। अब प्रतिरक्षा नीति चाहिँ अब गोप्य हुनसक्छ, अथवा त्यस सम्बन्धित कार्ययोजनाहरू चाहिँ अपरेसनल प्लानहरू चाहिँ ती चाहिँ गोप्य हुन्छन्, तिनलाई सार्वजनिक गर्नु मिल्दैन। तर सुरक्षा नीति चाहिँ सार्वजनिक गर्नुपर्ने हुन्छ र अधिकांश लोकतान्त्रिक मुलुकका सबै सुरक्षा नीतिहरू चाहिँ हामीले चाहिँ गुगलमा गएर सर्च गरेर डाउनलोड गर्न सकिन्छ, त्यसको बारेमा स्टडी गर्न सकिने भएको हुनाले नेपालको राष्ट्रिय सुरक्षा नीति चाहिँ गोप्य दस्तावेज होइन र हुनु हुँदैन।
मलाई थाहा छ तपाईँहरूको पुस्तक थियो the emerging security challenges of Nepal.
हजुर,
संविधान जारी भइसकेको अहिलेको अवस्था के छ?
संविधान जारी भइसकेपछिको सन्दर्भमा हेर्ने हो भने दीपकजी, अब आन्तरिक र बाह्य दुवै सुरक्षा चुनौतीहरू बढेको देखिन्छ। यस कारणले गर्दा बढिरहेछ कि अब संविधान जारी भएपछि नाकाबन्दीसम्मको समस्या हामीले सिर्जना भयो। नाकाबन्दीको कारणले गर्दा करिब करिब राष्ट्रिय र मानवीय सङ्कट नै सिर्जना भएको थियो। त्यस कारणले अब अहिले दुवै छिमेकी मुलुक लगायत अन्तर्राष्ट्रिय समुदायको नेपालको मामलामा चाहिँ अलिकति बढी आवश्यकताभन्दा बढी चासो र स्वार्थ भएको देखिन्छ। त्यस कारणले नाकाबन्दीसम्मको अवस्था सिर्जना गर्न सक्नु पर्यो भनेपछि त कुनै पनि बेला चाहिँ सैन्य हस्तक्षेप पनि हुन सक्ने अवस्था भयो। त्यस कारणले त बाह्य सुरक्षा चुनौतीहरू पनि बढेको देखिन्छ। सँगसँगै के भन्दा आन्तरिक सुरक्षा चुनौतीका दृष्टिकोणले विश्लेषण गर्ने हो भने पनि मधेस आन्दोलन भयो, करिब 6 महिना जति त मधेस आन्दोलन नै भयो, करिब 54 जनाभन्दा बढी नेपाली नागरिकहरूको चाहिँ आन्दोलनको क्रममा चाहिँ हत्या भयो।
त्यसपछि गएर आन्तरिक रूपमा आवागमनमा समस्या देखियो होइन, समुदायको बिचमा एक खालको द्वन्द्व देखिन्छ, क्षेत्रीय द्वन्द्व पनि देखिन्छ कतिपय समय सन्दर्भमा, कतिपय जातीय खालको विवाद पनि छ, विद्वेष पनि छ। यी सबै परिवेशमा विश्लेषण गर्ने हो भने चाहिँ सुरक्षाका बाह्य सुरक्षा चुनौतीहरू पनि बढेको देखिन्छ र आन्तरिक सुरक्षा चुनौतीहरू पनि बढेको देखिन्छ। र आन्तरिक सुरक्षा चुनौतीमा पनि त्यो परम्परागत सुरक्षा चुनौतीहरू मात्रै होइन कि कतिपय चाहिँ होइन गरिबीको कारणले गर्दा, बेरोजगारीको कारणले गर्दा, महामारीको कारणले गर्दा, त्यसपछि गएर गत वर्षको विनाशकारी भूकम्पको कारणले त्यत्रो ठुलो मानवीय क्षति भयो। त्यसमा चाहिँ हाम्रा सुरक्षा निकाय र राज्यका सुरक्षा निकायहरूले भूकम्पको पछिको परिवेशलाई चाहिँ उद्धार र खोज अथवा पुनर्स्थापना प्रक्रियामा चाहिँ यथेष्ट भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा हामीले विदेशी सैन्य फौजको समेत सहयोग लिनुपर्ने भयो। यी समग्र परिवेशमा चाहिँ नेपालको राष्ट्रिय सुरक्षा नीतिलाई चाहिँ पुनर्परिभाषित गर्नुपर्ने हुन्छ र देशका आन्तरिक र बाह्य सुरक्षा चुनौतीहरूको सामना गर्न सक्षम, योग्य र व्यावसायिक सुरक्षा निकायको रूपमा पनि विकसित गर्नुपर्ने हुन्छ। होइन भने भविष्यमा थप सुरक्षा चुनौतीहरू सिर्जना हुन सक्छन्।
आन्तरिक सुरक्षा चुनौतीकै विषयमा कुरा गर्दा तपाईँले मधेसको सीमाङ्कृतको कुरा उठाउनुभयो। संविधान जारी भइसकेपछि संविधान सभाले संविधान बनाएपछि त यी कुरा उठाए हुन्। देश सङ्घात्मक संरचनामा गयो, भोलि अझै राजधानी क्षेत्रको राजधानी, प्रदेशको राजधानी कहाँ हुने, कस्तो हुने भन्ने विवाद त राजनीतिक निकास कठिन छ नि।
निश्चित रूपमा कठिन छ, विवाद पनि छ होइन, तर जतिसुकै विवाद र कठिन भए पनि हामी जुन संविधानले परिकल्पना गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो दिशातर्फ जानुको विकल्प छैन। यद्यपि तपाईँले पनि उल्लेख गर्नुभयो र अहिले चाहिँ सीमाको विवाद छ, सीमा पछि त्यसपछि गएर प्राकृतिक साधन स्रोतको विवाद हुन्छ, त्यसपछि नामाङ्कनको विवाद हुन्छ, त्यसपछि राजधानीको बारेमा बहस र विवाद हुन्छ। यो चुनौतीपूर्ण प्रक्रिया हो। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक बनाउनको लागि चाहिँ एकात्मक सङ्घीय प्रणालीबाट चाहिँ एकात्मक प्रणालीबाट जुन सङ्घीय प्रणालीमा गइरहेछौँ यो चाहिँ अत्यन्त जटिल प्रक्रिया हो र लामो प्रक्रिया पनि हो। अन्तर्राष्ट्रिय अभ्यासको दृष्टिकोणले हेर्ने हो भने पनि युरोपको बेल्जियम जस्तो समृद्ध र लोकतान्त्रिक मुलुकलाई पनि सङ्घीयकरण गर्नको लागि चाहिँ करिब 15 वर्ष लागेको थियो। साउथ अफ्रिकामा करिब 10 देखि 12 वर्ष लाग्यो। अब सङ्घीयकरणको प्रक्रिया त के भन्दा यो अनन्त प्रक्रिया हो। त्यस कारणले अब अहिले एउटा परिकल्पना गरेर चाहिँ प्रदेशको पुनर्संरचना गरेको छ, अहिले 7 प्रदेशमा घोषणा गरेको छ। मलाई लाग्छ प्रदेशको सङ्ख्या पनि हेरफेर हुनसक्छ, सीमाङ्कन पनि परिवर्तन हुनसक्छ, यसको नामाङ्कन पनि परिवर्तन हुनसक्छ होइन। प्राकृतिक साधन स्रोतको बारेमा पनि दलहरूका बिचमा विवाद हुन्छ र शक्ति सन्तुलन अनुसार त्यो पनि परिवर्तन हुनसक्छ। हाम्रै छिमेकी देश मुलुकको भारतको सङ्घीयकरणको प्रक्रिया हेर्ने हो भने पनि करिब 60 वर्ष अगाडिदेखि यो प्रक्रिया प्रारम्भ भएको अहिलेसम्म पनि टुङ्गिएको छैन। अहिले पनि विवाद छ, अहिले पनि बहस छ, सीमाको बारेमा विवाद छ, त्यहाँको नामाङ्कनको बारेमा विवाद छ, प्राकृतिक साधन शोधनको बारेमा उपयोगको बारेमा विवाद छ। त्यस कारणले यो चाहिँ अनन्त प्रक्रिया हो, यो चाहिँ लामो प्रक्रिया हो, जटिल प्रक्रिया हो, विवादक प्रक्रिया हो। तर जतिसुकै विवाद भए पनि हामी त्यो प्रक्रियामा चाहिँ प्रवेश गरि नै सक्यौँ। त्यस कारणले सकेसम्म नेपाल सरकार र प्रमुख राजनीतिक दलहरूले प्रमुख राजनीतिक शक्तिहरूसँग चाहिँ परामर्श गरेर संवाद र सहमतिको आधारमा यो प्रक्रियालाई अगाडि बढाउनुभन्दा अर्को श्रेष्ठ विकल्प हामीसँग छैन।
विकल्प छ। तपाईँले भन्नुभयो सुरक्षा नीतिका मामलामा राष्ट्रियताको परिभाषा नै बदल्नुपर्छ भन्ने जुन आर्टिकल लेख्नुभयो, अब कस्तो हुन्छ तपाईँको हिसाबमा राष्ट्रियताको परिभाषा अब संक्षिप्तमा?
यो सैद्धान्तिक विषय हो दीपकजी, त्यसको बारेमा यसको बहस लामो हुनसक्छ। तर अब संक्षिप्तमा भन्नुपर्दाखेरिमा चाहिँ अहिले नेपालको संविधानले के परिकल्पना गरेको छ भन्दा नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो। पहिला चाहिँ के भन्दा एक भाषा होइन, एक भेष, जुन पञ्चायतकालीन एउटा डक्ट्रिन थियो, महेन्द्रको एउटा परिकल्पना थियो, पञ्चायतले एउटा परिकल्पना गरेको थियो। तर अहिले चाहिँ के भन्दा अनेकतामा एकता थियो होइन, अहिले त के भन्दा बहुलतामा एकता हेर्नुपर्ने हुन्छ हामीले। त्यस कारणले अब अहिले चाहिँ के भन्दा मधेसी जनजाति र कतिपय अल्पसङ्ख्यक र सीमान्तकृत समुदायले चाहिँ अहिले नेपालको राष्ट्रियता भनेको यो पहाडी समुदायले अथवा शासक वर्गले आफ्नो अनुकूल गरिएको परिभाषा जस्तो देखिन्छ र अहिलेको प्रचलित परिभाषाले चाहिँ नेपाली जुन एउटा बहुलवादी समाजको एउटा बहुलता छ होइन, विविधता छ, त्यो बहुलता र विविधताको चाहिँ प्रतिनिधित्व गर्दैन। त्यस कारणले यो बहुलता र विविधतालाई प्रतिनिधित्व गर्ने खालको र सम्पूर्ण नेपाली सबै भाषा, धर्म, क्षेत्र, जाति, सम्प्रदाय र वर्गलाई प्रतिनिधित्व गर्ने र त्यो वर्गले पनि अपनत्व महसुस गर्ने खालबाट गर्ने राष्ट्रियताको परिभाषा चाहिँ गरिनुपर्ने हुन्छ भन्ने एउटा आवाज राष्ट्रिय रूपमा पनि उठेको छ। अर्को चाहिँ के भन्दा नेपालको संविधानले पनि अबको राष्ट्रियताको परिभाषालाई व्याख्या गर्ने क्रममा बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक भनेर उल्लेख गरेको छ,
संविधानको भावना अनुरूप बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक आयामबाट समावेशी हुनुपर्छ भन्ने।
हुनुपर्छ। र त्यो चाहिँ साझा र समावेशी राष्ट्रियताको परिभाषाबाट र त्यो पनि परिभाषित पनि गर्नुपर्ने हुन्छ र त्यो परिभाषालाई चाहिँ सम्पूर्ण भन्नाले नेपाली नागरिकले स्वीकार पनि गर्नु पर्यो, त्यसको अपनत्व पनि महसुस गर्नु पर्यो र त्यसलाई चाहिँ के भन्दा कानुन प्रक्रियामा लग्नको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो दृष्टिकोण हो।
हामीले इन्टरनल सेक्युरिटी च्यालेन्जेसका विषयमा कुरा गऱ्यौँ, अब कुरा गरौँ बाह्य। जस्तो भारत हाम्रो अर्को दक्षिणतिरको ठुलो छिमेकी, उसले सधैँ भन्छ तिमीहरूको देश हामीबाट असुरक्षित छ, सीमाबाट टेररिजम एक्टिभिटिज हुन्छ, डुप्लिकेट नोटहरू, हात हतियार, एयरपोर्ट सुरक्षित छैन भन्ने सधैँ यो ठुलो देशले सानो देशलाई लगाइराख्ने यो धड्डा एउटा ऊ प्रेसराइज गर्नको लागि हो कि हामी साँच्चीकै त्यस्तो असुरक्षित छौँ?
अब खुला सिमाना भएको कारणले गर्दा सुरक्षा चासो नेपालको पनि छ र भारतको पनि छ र खुला सीमालाई दुरुपयोग गरेर कतिपय विगतमा कतिपय समय र सन्दर्भमा नेपालको आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षालाई प्रतिकूल असर हुने गरी सीमावर्ती क्षेत्रबाट एक्टिभिटीहरू पनि भएका छन्। खास गरी सशस्त्र द्वन्द्वकै क्रममा भारतीय खुला सीमानाले नै प्रयोग गरेर होइन हात हतियार ओसार पसार गरेको छ अथवा तत्कालीन विद्रोही शक्ति भारतमा चाहिँ आश्रय लिएर बसेको थियो र त्यो शक्तिले चाहिँ नेपालमा सशस्त्र क्रियाकलापहरू गरेको थियो। र 62-63को आन्दोलनभन्दा पछाडि खास गरी सीमावर्ती एरियामा प्रशस्त सशस्त्र समूहहरू देखिए। ती सशस्त्र समूहको के भन्दा आश्रयस्थल पनि भारत थियो र हात हतियार ओसार पसार गर्ने सीमा पनि भारतसँग जोडिएको खुला सीमा नै थियो। त्यस कारणले नेपालको राष्ट्रिय सुरक्षा र नेपालको आन्तरिक सुरक्षाको दृष्टिकोणले प्रतिकूल असर पर्ने गरी पनि बोर्डरहरूमा एक्टिभिटीहरू भएका छन्। सँगसँगै गर्दा खुला सिमाना भएको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ खुला सिमाना दुरुपयोग गरेर भारतको आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षामा प्रतिकूल असर पर्ने एक्टिभिटीहरू नभएका पनि होइनन्। त्यस कारणले सुरक्षा चासो नेपालको पनि छ, सुरक्षा चासो भारतको पनि छ, तर खुला सीमाबाट दुवै देशको आन्तरिक सुरक्षा र बाह्य सुरक्षालाई चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ प्रतिकूल असर नपर्ने गरी बोर्डरलाई अनुगमन गर्नुपर्ने र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने चुनौती र दायित्व साझा छ, नेपालको पनि छ, इन्डियाको पनि छ।
तर खुला सिमानाकै विषयमा पनि खुला सिमाना त हाम्रोतिरबाट छ, उनीहरूको त रेगुलेटेड छ, हेर्नु त सबै एसएसबी बसेको छ, हामीले केही उता छिराउन सक्दैनौँ, उनीहरू जतिखेर पनि बर्दीमा मेसिन गन ल्याएर नेपाल छिरिरहेको घटना आउँछ।
होइन, रेगुलेट गर्ने सीमाना चाहिँ खुला सीमाना नै हो, तर उनले चाहिँ रेगुलेट गर्ने प्रयास चाहिँ गरेका छन्। र यसलाई चाहिँ के भन्दा हाम्रो सीमा नाकालाई, खुला सीमा नाकालाई चाहिँ सीमालाई दुवै देशको सुरक्षामा प्रतिकूल असर नपर्ने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्ने दायित्व र चुनौती भारतको पनि हो, नेपालको पनि हो।
यो संवादलाई जारी राखौँला। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ। हामी राष्ट्रिय सुरक्षा नीतिका विषयमा कुरा गर्दैछौँ। हामीसँग सुरक्षाविद गेजा शर्मा वाग्ले हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ नेपालको सुरक्षामा बाह्य चुनौतीहरू के कस्ता छन्। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी राष्ट्रिय सुरक्षा नीतिका विषयमा कुरा गर्दैछौँ। हामीसँग सुरक्षा मामिलाका जानकार गेजा शर्मा वाग्ले हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। हामी भारतसँगको खुला सिमानाका विषयमा कुरा गर्दैछौँ। उनीहरूको तर्फबाट रेगुलेट छ, किनकि उनीहरूले पटक पटक भन्ने गर्छन्। एकचोटि प्लेन हाइज्याक भएपछि बम्बईमा ताज होटलमा भएको आक्रमणमा पनि फेरि नेपाललाई अझ आएर यतिखेर त चीन पनि अर्को छिमेकी पनि के भन्दैछ, फ्री तिब्बत मुभमेन्ट तिमीहरू काठमाडौँबाट हुन्छ, तिमीहरूकोबाट हुन्छ, त्यो नगर भन्दैछ। हामी एस्योर गराउन सक्दैनौँ तिमीहरूको राष्ट्रियता विरुद्ध, तिमीहरूको देश विरुद्ध नेपालमा गतिविधि हुँदैनन् भनेर।
तपाईँले उल्लेख गरे जस्तै अब त्रिभुवन विमानस्थलबाट चाहिँ भारतीय विमानको अपहरण भयो 2001मा। त्यस्तै गरी अब अन्य सुरक्षा चासोहरू पनि सरोकारहरू पनि छन् भारतका। यसै गरी चीनको सफ्ट बेली मानिने तिब्बतसँग चाहिँ नेपालको सीमा जोडिएको कारणले गर्दा चीनका पनि सुरक्षा चासोहरू चाहिँ छन्। मेरो विचारमा भारत र चीन दुवैले आवश्यकताभन्दा बढी चाहिँ नेपालसँगको सुरक्षा स्वार्थ र सरोकार बढी भयो जस्तो लाग्छ मलाई। यद्यपि उदाउँदा शक्ति राष्ट्रहरूको बिचमा नेपाल भएको कारणले गर्दा यसको चाहिँ भूराजनीतिक र सामरिक महत्त्व चाहिँ छ र उनको आन्तरिक सुरक्षा संवेदनशीलता पनि छ, त्यसलाई चाहिँ नेपालले सम्बोधन चाहिँ गर्नुपर्ने हुन्छ। तर चीन र भारत र चीनले जुन रेसियोमा चाहिँ जुन रूपमा नेपालको कारणले गर्दा उनीहरूको आन्तरिक सुरक्षामा परेको प्रभावको बारेमा सञ्चार माध्यममा आएको हुन्छ, त्यो लेभलसम्म असर परेको छ जस्तो मलाई लाग्दैन।
के गर्नुपर्छ हामीले? जस्तो पहिलो पटक धेरै वर्षपछि अथवा पञ्चायतपछि राष्ट्रिय सुरक्षा नीतिका बारेमा बहस चाहिँ हामी गर्दैछौँ। सुरक्षा, आन्तरिक सुरक्षा व्यवस्था मिलाएर गर्ने हो भने त केही न केही त होला नि।
होइन, सुरक्षा नीति त बन्नुपर्ने जरुरी नै थियो, अति आवश्यक थियो। अन्त लामो समयदेखि यसको बारेमा वकालत पनि गर्दै आइयो, लबिङ पनि गर्दै आइएको थियो, त्यो सकारात्मक हो।
राष्ट्रिय सुरक्षा नीति बन्ने क्रममा नयाँ संविधानले जुन परिकल्पना गरेको छ, नेपालको राष्ट्रिय सुरक्षा नीति मानव सुरक्षा अवधारणा अनुसार चाहिँ व्याख्या गरिनुपर्ने हुन्छ भनेर जुन एउटा मार्गनिर्देशक सिद्धान्तको रूपमा संविधानमा उल्लेख गरिएको छ, त्यो एकदम सकारात्मक कुरा हो। र त्यसको आधारमा नेपाल सरकारले मानव सुरक्षा अवधारणा अनुसार राष्ट्रिय सुरक्षा नीतिलाई चाहिँ व्याख्या गर्ने र त्यसपछि नेपालका आन्तरिक सुरक्षा चुनौतीहरू के के हुन्, ती सुरक्षा चुनौतीहरूको बारेमा पनि राम्रोसँग अध्ययन अनुसन्धान र विश्लेषण गर्नु पर्यो। अनि ती आन्तरिक सुरक्षा चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने बारेमा पनि त्यसमा नीति, रणनीति र कार्ययोजना हुनु पर्यो। त्यसै गरी अर्को चाहिँ के भन्दा बाह्य सुरक्षा चुनौतीहरू छन्। नेपालका बाह्य सुरक्षा चुनौतीहरू के के हुन्? भारतसँगको सम्बन्ध हाम्रो के हो, भारतबाट हुने सुरक्षा चुनौतीहरू के के हुन्, त्यसै गरी चीनसँगको सम्बन्ध के हो, चीनसँगबाट सृजना हुन सक्ने बाह्य सुरक्षा चुनौतीहरू के के हुन्, त्यसै गरी चीन र भारतको बिचमा नेपाल भएको एउटा भू राजनीतिक र सामरिक दृष्टिकोणले चाहिँ उच्च संवेदनशील मान्य राष्ट्रका अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीहरू के के हुन सक्छन्, तिनको बारेमा राम्रोसँग व्याख्या विश्लेषण हुनु पऱ्यो। त्यसरी अन्तर्राष्ट्रिय आतङ्कवादको कुरा छ, होइन, जातीय धार्मिक अतिवादी सङ्घ संस्थाहरू छन्, त्यो गैर कानुन आप्रवासनको कुरा छ, यी धेरै अन्तर्राष्ट्रिय समस्याहरू छन् र त्यसका चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई सामना गर्ने सँगसँगै के भन्दा नीति, रणनीति र कार्ययोजना राष्ट्रिय सुरक्षा नीतिमा उल्लेख गरिनुपर्ने हुन्छ। र ती सुरक्षा चुनौतीहरूको पहिचान गरिसकेपछि ती सुरक्षा चुनौतीहरूलाई सामना गर्ने क्रममा नेपाली सेनाको भूमिका के हुने, नेपाल प्रहरीको भूमिका के हुने, सशस्त्र प्रहरी बलको भूमिका के हुने भन्ने बारेमा एउटा स्पष्ट रूपमा उल्लेख गरियो भने त्यसको नीतिको आधारमा नेपाली सेनाले आफ्नो नीति बनाउँछ, नेपाली सेनाले आफ्नो मिलिट्री डक्ट्रिन बनाउँछ, नेपाल प्रहरीले आफ्नो आन्तरिक सुरक्षा नीति बनाउँछ। त्यसै गरी सशस्त्र प्रहरी बलले पनि के भन्दा सीमा सुरक्षादेखि लिएर आन्तरिक सुरक्षा चुनौती लगायत अन्त पृथकतावादको पनि यत्रो स्वर चर्को स्वरमा उठिरहेको छ। यी समग्र विषयहरूको बारेमा चाहिँ अब उपयुक्त नीति बन्नु उपयुक्त हो र त्यसको आधारमा नेपाल सरकारले, मैले अगाडि पनि भने, अहिले चाहिँ सकारात्मक हो। तर यो नीति बनाउने क्रममा चाहिँ नेपाल सरकारले एउटा पार्टीको घोषणापत्र अथवा सरकारको नीति र कार्यक्रम जारी गरे जस्तो चाहिँ सरकारले मात्रै बनाउने होइन, त्यसमा चाहिँ सबै राजनीतिक दल र विज्ञ विशेषज्ञ लगायत जनतासँग समेत परामर्श गरेर एउटा कम्प्रिहेन्सिभ डिस्कोर्स गरिसकेपछि मात्रै यो नीति बन्नु उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो दृष्टिकोण हो।
जस्तो हाम्रो आन्तरिक चाहना, हाम्रो आफ्नो चाहना भन्दा पनि हामीले देख्यौँ हाम्रा छिमेकीहरू माइक्रो म्यानेजमेन्ट्समा हाम्रो हस्तक्षेप गर्नका लागि पुग्छन्। यो सुरक्षा नीतिका विषयमा तिनीहरूको कतिको भूमिका हुन्छ?
होइन, सुरक्षा नीति भनेको त नेपाल सरकारले बनाउने हो। नेपाल सरकारले सुरक्षा नीति बनाउने क्रममा आन्तरिक र बाह्य सुरक्षा चुनौतीहरूको बारेमा समेत गहन अध्ययन विश्लेषण गरिनुपर्ने भएको कारणले गर्दा हाम्रो छिमेकीसँगको सम्बन्ध र हाम्रो छिमेकीसँगको सम्बन्धको कारणले नेपालको आन्तरिक र बाह्य सुरक्षा चुनौतीहरूमा पर्न सक्ने प्रभावको बारेमा कम्प्रिहेन्सिभ अनालिसिस चाहिँ गर्नुपर्ने हुन्छ। तर यसमा छिमेकीको भूमिका चाहिँ हुँदैन र हुनु हुँदैन।
हाम्रो त छिमेकी उत्तर र दक्षिणका मात्र नभई अमेरिका र युरोपियन देशहरूको पनि चासो छ।
निश्चित रूपमा मैले अघि पनि उल्लेख गरेँ कि चीन र भारतको बिचमा नेपाल भएको कारणले गर्दा यसको भू राजनीतिक र सामरिक महत्त्व चाहिँ उच्च छ। त्यस कारणले त्यसमा चाहिँ शक्ति राष्ट्रहरू अमेरिका लगायत युरोपेली मुलुकहरूको चाहिँ नेपालमा उनको दृष्टिकोण हुनु अथवा केही हदसम्म चाहिँ सामरिक स्वार्थ पनि देखिन्छ। त्यस कारणले नेपालमा चाहिँ के भन्दा जुन खालको एउटा भू राजनीतिक महत्त्व छ त्यसबाट चाहिँ नेपालले उपयुक्त शिक्षा लिएर सबै छिमेकी मुलुक लगायत शक्ति राष्ट्रहरूसँग कूटनीतिक र सामरिक सन्तुलन चाहिँ कायम गर्नुपर्ने हुन्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने नेपाल चाहिँ विदेशी शक्ति राष्ट्रहरूको खेल मैदान पनि हुनसक्छ। यसमा चाहिँ हामी उच्च सतर्क हुनुपर्छ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिपकजी।